Happy birthday to you. Happy birthday to you. पैसा पाइसक्यो क्या टिका लगाएर नि? कसले लगाइदिएको? आमाले? ए आया। मैले अहिले लगाइदिन्छु है। चियो चिन्ते त केक लगाएर गयो त्यो। आमा केक लाउनु मेरो बर्थडे भनेर गयो त्यो। होइन। Thank you.
Hello अनि नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ 3SR ब्लग्समा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि आज चाहिँ साउनको 20 गते हो अनि हाम्रो भान्जी प्रिन्सीको बर्थडे आज साउन 20 गते जन्मेकी हुन् तिनी। अनि त्यही भएर तिनले चाहिँ मिठाई सिठाई बाँड्दैछिन्, यताउता गर्दैछिन्। मन्दिर चाहिँ जान नहुने, किनभने प्रिन्सीको घरको बजै बित्नु भएको चाहिँ एक वर्ष पनि भएको छैन, त्यही भएको भएर मन्दिर पनि गएनौँ। अनि बर्थडे सड्डे यताउति मनाउने कुरा नि भएन। के भन्छ अरे, त्यही हो, हल्का फुल्का यहाँ साथीहरूलाई मिठाई सिठाई बाँड्ने उ गर्ने गरे नानीले। अनि बेलुका भएन थोरै तिनको रहरको लागि पिसवाला केक लिएर खुवाएको, तिनको बर्थडे स्पेसल बनाएको क्या तिनको लागि। त्यही हो। अनि आज चाहिँ मैले यहाँ खुर्सानीको अचार बनाउन लागेको। रातो रातो खुर्सानी छानेर मैले चाहिँ यो सिन्काले कोपेर पुवाल बनाएर त्यहाँ तेल अनि नुन मरमसलाहरू छिरोस् भनेर क्या मैले चाहिँ मजाले सबै सिन्काले कोपेर पुवाल बनाउँदैछु। अनि यो चाहिँ धोएर अनि सुक्खा बनाएँ पहिला सुरुमा, अनि त्यसपछि बल्ल सिन्काले कोपेर अनि त्यसपछि झानझुन पारेर डिब्बामा राख्ने भनेर गराउनु लागेको। अघि पछि चाहिँ डल्ले खुर्सानीको बनाउँथेँ, अहिले चाहिँ लाम्चे खुर्सानीको बनाउनु लागेको। कस्तो हुन्छ भनेर थोरै चाउचाउ खाने बुर्कोको एक बुर्को मात्रै बनाउनु लागेको। त्यही हो। अनि हजुरहरूले पनि यसरी बनाउनु भएको छ कि भएको छैन कमेन्ट गर्नुहोला। अनि यसरी बनाएको कस्तो लाग्यो, हजुरहरूले खानुभएको छ भने कमेन्ट पनि गरिदिनु होला। सायद मिठै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, बनाउँदाखेरि नै एकदम मिठो बास्ना आएको थियो, त्यही भएर पछि बनिसकेपछि पनि मिठै हुन्छ होला भन्ने आशले बनाएको छु। त्यही पनि हजुरहरूलाई भन्ने नै छु मैले कस्तो भयो भनेर। अनि त्यसोमा हेरिदिनु होला मेरो के भन्छ अरे च्यानललाई सब्सक्राइब गरेर मलाई साथ सपोर्ट दिनु होला। Thank you so much.
भर्खरसम्म भिडियो बनायो भनेको त भिडियो नै नबनेर रहेछ त्यसका बाजे। यहाँ चाहिँ मैले स्वाद फरक आओस् भनेर जिरा, धनियाँ अनि मेथी अनि ज्वानो हालेर अनि त्यसपछि हल्का बेसार राखेर तेलमा फ्राई गरेर अनि यहाँ नुन राखेर यहाँ सेलाउन राखेको छु। अनि त्यसपछि यहाँ राख्ने भनेर यतिमा सानो डब्बा पनि त्यसलाई थोरै बनाएको विचार गर्नलाई कस्तो हुने रहेछ र भनेर। यो मिठो भयो भने अरू पनि बनाउँछु म। स्वाद फरक होस् भनेर कस्तो हुने रहेछ र भनेर टेस्ट गर्नको लागि मैले चाहिँ यस्तो आफ्नै तरिकाको बनाएको, कस्तो हुन्छ हेरौँ है। अचार चाहिँ यति भयो। मैले चाहिँ विचार गर्नलाई मात्रै गराएको, नत्र त खुर्सानी त तन्नै थियो, फेरि बिग्रियो भने झ्याउ हुन्छ मलाई। फेरि खुर्सानी खेर गएपछि मन नै पर्दैन, बरु अरू फाल्ने खुर्सानी नफाल्नेमा हो म चाहिँ। म अनि त्यसपछि मम्मी पनि। मम्मीले नि हिजो दालमा 4वटा खुर्सानी पड्काइदिएको थिएँ मैले, हरियो खुर्सानी। अनि यो खुर्सानी सक्नु पऱ्यो भनेर भात थाप्दै गर्नुभएको थियो अरे। खुर्सानी फाल्न माया लाग्छ क्या मम्मीलाई र मलाई। अनि यति भएछ, अब चाहिँ घाममा लगेर सुकाइदिन्छु। अनि पछि खाएर विचार गरेर अनि हजुरहरूलाई भन्छु है मैले कस्तो भएको थियो भनेर। यसको बास्ना चाहिँ मलाई अहिले नै खामखाम जस्तो भयो। स्याहारले पनि कस्तो खामखाम बसायो मम्मी भन्थ्यो। अनि सुकेसी अनि यो अमिलो अमिलो भएपछि चाहिँ कस्तो हुन्छ म भन्ने छु। घाममा राखिदिनु पर्यो। अनि आज चाहिँ हाम्रो घर टक्क लाएर सिन्कीको झोल बन्दैछ मजाले। ब्लर आछ, ब्याट्री लो भएर फ्ल्यास बले छैन, के गर्नु, आफ्नो त यस्तै छ हरिताल।
आज चाहिँ हाम्रो नानीहरूको स्कुलमा प्रोग्राम थियो, चिल्ड्रेन लाइफ इङ्ग्लिस बोर्डिङ स्कुलमा। हेर्न सक्नुहुन्छ है यहाँ कतिजना छन्, बाफ्रे बाफ, विद्यार्थीहरू गनेर साध्य छैन। यो बागलुङभरिमा सबभन्दा धेरै विद्यार्थी भएको स्कुल नै यही children life English boarding school हो। के अरे, पढाइ राम्रो छ भन्ने कता कताबाट खबर पाएर मान्छेहरू त कहाँ कहाँबाट, गाउँबाट, उता बेनीतिरबाट, कता कताबाट झन् यसपालि झन् कति थपिएछन् मान्छेहरू, विद्यार्थीहरू कति थपिएछन् झन्। यहाँ ग्राउन्डमा पनि नअटेर यताउता फिजारिँदै बस्दै गरेछन्। अनि यहाँ नानी चाहिँ एकदम कस्तो राम्रो नाचेको थिइन् क्या, अनि त्यही भएर मैले चाहिँ भिडियो बनाएँ। के भन्छ अरे, फेरि कपिराइट आउँछ भनेर मैले चाहिँ मेरो साउन्डमा नचाएको छु नानीलाई चाहिँ। कपिराइट नि कम त हो त नि मेरो त हाम्रो के अरे, पहिला पहिला नन कपिराइट भनेर म्युजिकहरू तानेँ, अनि त्यसपछि कपिराइट आउँथेन त्यति बेला। अहिले चाहिँ धमाधम कपिराइट हानिदिइरहेको छ क्या। अनि त्यही भएर मैले चाहिँ आजकल चाहिँ ब्याकग्राउन्डमा यस्तो अरू अरू म्युजिकहरू बज्छ नि, त्यस्तोहरू राख्न छोडेछु हल्का फुल्का। अब थोरै थोरै त तुक तुक त राख्छु, तर यति लामो थियो नि त नानी नाचेको त, अनि त्यही भएर मैले चाहिँ यहाँ भोइस डब गर्दैछु। अनि यहाँ चाहिँ बच्चाहरूले, केटाकेटीहरूले एकदम राम्रो राम्रो प्रस्तुतिहरू दिइरहेका थिए, तर हामीले चाहिँ यस्तो गर्मी थियो, त्यही भएर हामी चाहिँ उस गर्न दिइरहेको।
स्यारोन र मलाई चाहिँ पिरो, सोजनलाई नपिरो। त्यही नि गुनासो गर्छ, ए प्याज भयो, ए के भयो।
मम्मी, म चाहिँ बिहान खाँदैन।
बस त्यहाँ। अझ पोज दिन्छु न। प्रिन्सीको बर्थडे केक आयो। के नि हुन्न,
देखाउने हो।
बर्थडे मनाउनु हुन्न त अब के अन्त नि।
मम्मी।
बजै बित्नु भएको एक वर्ष भएन, अनि त्यही भएर मन्दिर नि जान भएन, अनि त्यसपछि बत्ती सत्ती बाल्न यताउति गर्नु भएन, त्यही भएर केटाकेटीको रङ्गको लागि यो पिसवाला केक ल्याइदिएको। ऊ कसरी चाटिसकेको फेरि अन्त प्रिन्सी
सजलले
चाहिँ यहाँ लेख्दैछ। अङ्क प्रिन्स त त्यस्तै अन्त नि, झगडा पार्छन् क्या धेरै होइन। केक 6 पिस छ। प्रिन्सीले बाँधिदिन्छु अब म सबैलाई भन्दा यिनीहरूले त्यो भर्खरै।
यहाँ बसेर यहाँ बस्छु त।
लौ जा, लौ जा, पानीमा बसी चिन्ने नि त। लौ जा।